येहाङ। येहाङ येहाङ भनेको मुन्धुममा वर्णित ती प्रथम पुरुष जसलाई सृष्टिको ज्ञान छ, जसले मानिसको विविध कर्महरूको विषयमा ज्ञान सिर्जना गर्नुभयो र छोडेर जानुभयो। त्यस्तो उच्चतम विशिष्ट र ज्ञानले पूर्ण, संस्कारयुक्त स्वभावले पूर्ण ती अति स्तुतीय व्यक्तिलाई मुन्धुममा येहाङ भनिन्छ। समाज निर्माण र संस्कृति निर्माणमा कुनै न कुनै समय कुनै न कुनै विशिष्ट व्यक्तिहरूको उदय हुन्छ। यहाँ मुन्धुमले पनि त्यो कुरालाई स्मरण गरेर येहाङ व्यवस्था कायम गरेको छ। हामी यसलाई अङ्ग्रेजीमा अलिकति लम्बे हुन्छ, यसको वान टु वान वर्ड यसको व्याख्या गर्न हुन्न, यसको सिङ्गल टर्म्स वर्ड्स हुँदैन, किनभने उहाँको कर्म पनि विविध छ। अब हामीले सृष्टिको प्रथम पुरुष, कर्मको ज्ञाता प्रथम पुरुष भनेर हामीले जसरी व्याख्या गऱ्यौँ, त्यसै गरेर अङ्ग्रेजीमा पनि त्यही नै गर्नुपर्छ। हामीले येहाङलाई अङ्ग्रेजीमा बुझ्नुपर्दा भन्नुपर्दा चाहिँ the first person who is described in Mundhum as a knowledgeous person about creation and performance rituals, rites. हामीले यसो भन्नुपर्छ। अहिले हामीले मुन्धुमको कुरा गर्दा सावा येहाङ, येहाङ पाचा, येहाङ मुन्धुम भनेर भन्ने गर्छौँ। यो पाचा भन्छौँ, येहाङ पाचा भनेको यो माङहेकमा, माङहेकमा भनेको कसम खानु, विशिष्टतालाई स्पष्ट पार्ने एउटा मनोवैज्ञानिक र मुन्धुमी तरिका हो यो। मानिस सत्यसँग अल्टिमेटली अन्ततगत्वा ऊ डराउँछ, डराउनु पर्छ, डराइन्छ, त्यसैले माङहेकमा भन्छ। त्यसलाई मुन्धुम पाचा, येहाङ पाचा यसरी हामी भन्छौँ। त्यो माङहेकमा भनेको त्यो मानिस सत्यसँग डराउँछ, डराउनु पर्छ। सामाजिक व्यवस्थाभित्रको जुन संस्कार हो अनि मात्रै त्यो चुस्त दुरुस्त बलियो भरपर्दो हुन्छ। मेरो आजको सबै समय भनेको बाँकी समय अब त्यसो भए येहाङ मुन्धुमको विषयमा म चर्चा गर्छु। यो मुन्धुम यसको हेडलाइन हुने छैन, मुन्धुमको हेडलाइनमा मेरो अर्कै एपिसोड अर्कै खण्डमा आउँछ। यहाँ चाहिँ येहाङकै हेडवर्ड मूल परिभाषित गरिने मूल शब्द येहाङ नै हो। अब येहाङ मुन्धुम भनेको चाहिँ हामी त्यो मुन्धुमलाई बुझ्छौँ जसमा येहाङ उच्चारित गरिएको छ, येहाङको नाम लिइएको छ, किनभने मुन्धुमले येहाङ व्यक्तिलाई श्रेय दिएको छ। येहाङ एउटा अर्धमानव अर्ध ईश्वर चेत भएको विशिष्ट गरिमामय व्यक्ति जसले सृष्टि कसरी भएको थियो भनेर वर्णन गर्नुभएको छ, त्यो ज्ञान उहाँसँग छ। सृष्टिको मुन्धुम, चैत मुन्धुम भन्छौँ नि, त्यो मुन्धुमको एउटा भेराइटी, एउटा प्रकार हो। चैत मुन्धुमको फेरि छुट्टै हाम्रो त्यो लम्बे कहानी हुन्छ, हामी त्यतापट्टि यहाँ फस्दैनौँ। नारा चैत, लिम्बू भाषामा नारा भनेको चाहिँ प्रारूप, फर्म्याट। सिम्पली स्पिकिङ, सरल ढङ्गले भन्यो भने मुखाकृति, प्रारम्भिक स्वरूप, आकार इत्यादि भन्ने बुझ्नुपर्छ नारा भनेको। जस्तो मुन्धुमले यो ब्रह्माण्डको सृष्टि कसरी भयो, सौर्य परिवारको सृष्टि कसरी भयो, पृथ्वीको सृष्टि कसरी भयो, ग्यालेक्सी लगायतका ब्ल्याक होल लगायतको सृष्टि कसरी भयो मुन्धुममा वर्णन भएको छ। यो मेरो विभिन्न आर्टिकलहरूमा यो प्रकाशित छ। त्यतापट्टि हामी लम्बी जाँदैनौँ, तर सृष्टिको कुरा गर्दाखेरि यो विश्व ब्रह्माण्ड कसरी बन्यो, कसले बनायो भन्ने कुरा मुन्धुममा वर्णन छ। अनि त्यसपछि सौर्य परिवार बन्यो, अनि पृथ्वी बन्यो, त्यसपछि मानिस बनिहालेन, त्यस पछाडि वनस्पति बन्यो, हावा बन्यो, पानी बन्यो, सबै पूर्वाधार तयार भएपछि अनि जीव मानव बने। यो पृथ्वीको र विश्व ब्रह्माण्डको सुन्दर स्केच वास्तवमा येहाङले गरेको हामी पाउँछौँ। त्यसैले येहाङले फेरि मानव सृष्टि भएपछि मानिसले गर्नुपर्ने आचरण, उसको क्रियाकलाप, उसको बौद्धिक, शारीरिक, सामाजिक, मनोवैज्ञानिक पक्षहरूको विषयमा येहाङले सिकाएर जानुभएको छ। त्यसैले उहाँलाई एक प्रकारको मानवतावादी, मानव कर्मकाण्डीय पुजारीको रूपमा पनि हामी बुझ्छौँ। आज हामी तिनै कुरा विशिष्ट शैलीहरू जसले समाजमा शान्ति, प्रगति स्थापना गर्छ, आपसी मेलमिलाप, भाइचारा, भातृत्वको स्थापना गरेको छ, त्यो सबै येहाङलाई जान्छ, किनभने उहाँले हामीलाई त्यो सिकाएर जानुभयो। यतिसम्म कि हाम्रो पूजा अनुष्ठानको प्राकृतिक स्वरूप कस्तो हुन्छ, हामीले कसलाई पूजा गर्ने, किन पूजा गर्ने, कसलाई आदर गर्ने, किन गर्ने, कसलाई आफूले रक्षा गर्ने, प्रेम गर्ने, किन, कसरी, सबै कुराको ज्ञान, सिप, त्यो अभिवृत्ति हामीलाई दिएर जानुभयो। त्यो सर्वोच्च पुरुष येहाङ हो।